11 जना व्यक्ति उनीहरूका विरुद्धमा मुद्दा चल्छ, तर यहाँ महाधिवक्ताको कार्यालयले मन्त्री भएकै कारणले मुद्दा नचलाउने निर्णय गर्छ। यो जवाफदेहिता तपाईहरुले कहाँ आएर दिनुहुन्छ? यो प्रश्न हामीले उठाउने हो कि होइन? यस्ता धेरै प्रश्न छन्। अहिले सत्ता पक्षमा भएका धेरै सांसदहरूका विषयमा जो अहिले चर्चाको विषय एकदम हटकेक बनेको छ, यो विषयमा पनि प्रश्न उठिरहेको छ धेरै सांसदहरूका बारेमा। सत्ता पक्षमा भएका मन्त्रीहरूका सवालमा मुद्दा चल्दैन, मुद्दा नचल्ने निर्णय हुन्छ अथवा कमजोर हुन्छ, तर चाहिँ प्रतिपक्ष हुने बित्तिकै त्यसमा चाहिँ एक हिसाबले एउटा यो हिसाबले जाने भने हदैसम्मको कसरी जाने, हदैसम्मको तामतुन केही अभियोजनहरू हामीले पनि हेऱ्यौँ। यति धेरै त्यो कमजोर खालको अभियोजन पहिला कहिल्यै देखिएको थिएन। यस्तो खालको कमजोर अभियोजन महान्यायाधिवक्ताको कार्यालयले जिम्मा लिने कि नलिने, सरकारी वकिलबाट भएको यस्तो अभियोजनलाई जिम्मा लिने कि नलिने। अरू धेरै कुराहरू छन् जो यस्तो चाहिँ राज्य पक्षबाट अझ विशेष गरी राजनीति जोडिएको विषय हो भने त आमामामा एक हिसाबले प्रधानमन्त्रीकै अब सल्लाहकार यतापट्टि छ, मैले अघि भने जस्तो एक हिसाबको यहाँ निष्पक्ष हाम्रो पनि हो नि त पब्लिक प्रोसिक्युटर भनेको त, तर व्यवहार यस्तो हुन्छ सबैको हुन्छ कि, तर व्यवहार यस्तो हुन्छ कि त्यहाँ चाहिँ ढिला गइदिने, सकभर मुद्दा लम्ब्याउन खोज्ने, यो धेरै व्यवहारहरूका विषयमा पनि यो चाहिँ नि मैले ध्यान आकर्षण गराउन चाहन्छु। अनि जो सरकारी वकिलहरू उहाँहरूले यो अभियोजन झुटो झुटो लगाइरहनु भएको छ, यहाँ अहिले तपाईँहरूकै तथ्याङ्कले भनेको छ 31.73% चाहिँ झुटो अभियोजन हुन्छ भन्ने कुरो यहाँहरूले भनिसक्नु भएको छ। झुटो अभियोजनकर्ताहरूमाथि कारवाही के हुन्छ त? महाधिवक्ता कार्यालयले सरकारी वकिलहरू जो यो अभियोग दर्ता गर्नुहुन्छ उहाँहरूको ड्युटी भनेको अध्ययन गरेर उहाँहरूले त्यो अभियोग दर्ता गर्नुपर्ने हो। त्यो नगरे बापतको जो व्यक्तिले दुःख पायो त्यो व्यक्तिका दुःखहरूका अगाडि उहाँले के कारवाही भोग्नुहुन्छ कि हुन्न त? यसको बारेमा के हो त? सभापतिज्यू, कि मैले बोल्दिनँ कि यहाँले मलाई चाहिँ यो यहाँले गर्न पर्यो, रुल गर्न पर्यो, कि मैले बोल्दै बोल्दिनँ कि अरूले बोल्ने भए मैले बोल्न भएन, यो कुरा चाहिँ यहाँले रुल गर्न पर्यो।
होइन, बोलाउनु मान्यज्यू, अहिले
यो साइड टक भएपछि कसरी बोल्ने? मैले त यहाँ छलफलमा राखेको विषय हो नि त।
राखौँ मान्यज्यू, अब अलि समय चाहिँ।
पर्याप्त मात्रामा बोल्न पाउनुपर्छ सभापतिज्यू। संसद चलेको छैन, समिति पनि एक हिसाबको पार्लियामेन्ट हो, यहाँ छोटो लामो भन्ने कुरा होइन, विषय आउँदा आफ्नो कुरा राख्न पाउनुपर्छ। मैले सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहेँ। प्रहरीबाट जे कुरा आउँछ अध्ययनै नगरिकन अभियोजन गर्न हुने हो कि होइन, त्यसमा तथ्य प्रमाण पुग्छ पुग्दैन, भोलि यो मुद्दाले स्थापित गर्न सकिने अथवा यो मुद्दा जित्न सकिने हो कि होइन भन्ने कुरा समेत अध्ययन नगरिकन किन अभियोजन गरियो? यो 31.73% भनेको अघि यहाँले सङ्ख्यामा भन्नुभएको थियो, सङ्ख्यामा हेर्दा त त्यो हजारौँ मान्छेको विषय हो नि, हजारौँ मान्छेको विषयमा झुटो अभियोजन गर्न पाइन्छ? यो त झुटो अभियोजन गरेको हो, यसको जिम्मेवारी कसले लिन्छ? यो जवाफदेहिता हुनुपर्ने विषय हो कि होइन? एउटा मन्त्रालयले, एउटा मन्त्रीले क्याबिनेटमा पनि भएको कारणले पटक पटक जिम्मेवार सङ्घ संस्थाहरूले सुझाव दिइरहेका छन्, सिफारिस गरिरहेका छन् भनेदेखि त्यो क्याबिनेटले यदि काम गर्न सकेन भने त्यो क्याबिनेटको फेलियर हो। त्यही भएर यसलाई अनिवार्य रूपमा मैले कति वर्ष भइसक्यो त्यो सुझाव पढ्दै आएको, म स्टुडेन्ट हुँदाखेरि त्यो सुझाव मैले पढ्दै आएको महाधिवक्ताको कार्यालयबाट, आज म त्यो पास आउट भएर प्र्याक्टिस गरेर आज सांसद भइसक्दाखेरि 2 कार्यकाल बितिसक्यो, अहिलेसम्म पनि त्यो क्याबिनेटले काम गर्न सक्दैन भने यसको जिम्मेवारी सरकारले कहिले लिने? त्यही भएर यो चाहिँ जो सुझाव उहाँहरूले दिनुभएको छ छिटोभन्दा छिटो कार्यान्वयन गर्नको लागि मन्त्रीज्यू मार्फत म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई। मेरो यो अनुरोध एउटा यो राखेँ, किनभने हामी सबैजना यो हिरासतहरूमा गयौँ, विभिन्न सुधार केन्द्रहरूमा पनि गयौँ, हामी बाल सुधार गृहमा पनि गयौँ। हामी त्यो जाँदाखेरि हाम्रो हिरासतहरूमा कैदीबन्दीहरूको अवस्थाहरू हेर्दाखेरि के देख्यौँ, जेलमा गएर हेर्दा के देख्यौँ भने अधिकांश युवाहरू जो जेलमा बसेका छन् उनीहरूको यति धेरै गुनासो छ कि हामी अनप्रोडक्टिभ भयौँ, यो देशको सबैभन्दा ठुलो शक्ति चाहिँ युवा शक्ति हो भनेर भन्ने, अनि भएका युवा शक्तिलाई विदेश पठाउने, अनि यहाँ भएका हामी केही गर्छौँ भनेकाहरू जति जेलमा छौँ भने चाहिँ नेपालमा युवा कहाँ छन् भनेर यस्तो खालको गम्भीर प्रश्नहरू हामीलाई आएको छ। त्यसैले युवा शक्तिहरूलाई चाहिँ अब श्रमसँग जोड्ने, जेलमा बसेका, हिरासतमा बसेका कैदीबन्दीहरूलाई यो श्रमसँग जोड्ने जो विषय प्रस्ताव गर्नुभएको छ, पटक पटक हामीले भन्दै आएको विषय हो, आज तपाईँहरूले प्रस्ताव गर्नुभएको रहेछ। नेपाल सरकारले छिटोभन्दा छिटो म कार्यान्वयन गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। आज यो समितिले सभापति मार्फत मन्त्रीज्यूलाई चाहिँ एक हिसाबले निर्देशन पनि दियोस्, त्यसो हुँदाखेरि काम पनि गर्न सजिलो होला भन्ने कुरा म राख्न चाहन्छु। यो स्वागतयोग्य कुरा छ।
सँगसँगै बाल सुधार केन्द्रका विषयमा पनि हामी संवेदनशील हुनुपर्छ, त्यहाँका पनि विषयहरू छन्। अब आजको जो विषय छ महान्यायाधिवक्ताको कार्यालयको सम्बन्धमा, यसका बारेमा म बुदागत रूपमा अगाडि बढ्न चाहन्छु। वास्तवमा यो संविधानमा महान्यायाधिवक्ताको कार्यालयको बारेमा जे व्यवस्था छ त्यो विषय नै संशोधन गरिनुपर्छ। संविधान संशोधनका विषयमा अहिले दलहरूबीच छलफल चलिरहेको छ, एकदमै राम्रो कुरा। अब यहाँ भनेर तत्कालै अब सुधार हुने अवस्था त छैन, किनभने आजको संविधानले त्यही व्यवस्था गरेको छ। तर नेपालको संविधानमा महान्यायाधिवक्ताको कार्यालयको सवालमा जो व्यवस्था छ यो त्रुटिपूर्ण छ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको विषय छ। यसमा मूलत दुईटा काम, नेपाल सरकारको मुख्य दुई काम चाहिँ एउटा नेपाल सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा महान्यायाधिवक्ताले काम गर्ने, अनि चाहिँ सरकारवादी मुद्दाको मुख्य अभियोजनकर्ता पनि महान्यायाधिवक्ताको कार्यालय हुने। अब सल्लाह पनि दिने अनि अभियोजन पनि आफै गर्ने। एक हिसाबले हेरौँ, अभियोजनकर्ताले आफूले सल्लाह दिने व्यक्तिका बारेमा मुद्दा गर्नु पर्यो भनेदेखि कसरी बहस गर्ने? प्रधानमन्त्रीको काम कारवाहीको विषयमा मुद्दा गर्नु पर्यो भनेदेखि कानुनी सल्लाहकार जो छ महान्यायाधिवक्ताको कार्यालय, उसले कसरी बहस गर्ने, कसरी बहस पैरवी गर्ने, अनि प्रपर बहस पैरवी हुन्छ कि हुँदैन, त्यसलाई हामीले कसरी विश्वास गर्ने? त्यसै कारणले यो हेर्नुहोस्, नेपालमा राजनीति भनेको सत्ता भनेको अब यो चक्र जस्तो हो, चलिरहन्छ। सत्ता पक्षमा कहिले को पात्र होला, कहिले को पात्र होला, यो चक्रमा पात्र भन्ने कुरा प्रधान होइन, यो चलिरहला। तर जो सिस्टम छ यो सिस्टम त गलत हो नि। त्यसैले अहिले संविधान संशोधनको जो विषय चलिरहेको छ, आज धेरै मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, यो विषय आजको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कोणबाट होइन, सिस्टममा यो कुरा सही छ कि छैन भन्ने कोणबाट हेरिनुपर्छ। संविधान संशोधनमा महान्यायाधिवक्ताको कार्यालयको भूमिकाको सवालमा पनि हामीले संशोधन मार्फत प्रष्टता ल्याउनुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। किनभने यो अरू देशमा पनि प्र्याक्टिस छ, मैले दुई चारवटा आर्टिकलहरू पनि हेरेको थिएँ। यो पब्लिक प्रोसिक्युटर र अटर्नी जेनरल चाहिँ अलग अलग, यो भूमिका अलग अलग हुनुपर्छ, कानुनी सल्लाहकार र अभियोजनकर्ता चाहिँ अलग अलग हुनुपर्छ भन्ने कुरामा प्रष्ट हुनुपर्छ। अनि मात्रै हामीले जो सिस्टमको कुरा गरिरहेको छौँ त्यो सिस्टम इस्टाब्लिस हुन सक्छ। नभए आजको दिनमा महान्यायाधिवक्ता कार्यालय चाहिँ कस्तो भएको छ भनेदेखि, हुन चाहिँ महान्यायाधिवक्ताको कार्यालय प्रधानमन्त्रीको सल्लाहकार हो, तर आजको दिनमा चाहिँ महान्यायाधिवक्ता कार्यालय नेपाल सरकारको सल्लाहकार होइन कि प्रधानमन्त्री चाहिँ महान्यायाधिवक्ताको सल्लाहकार हो कि भन्ने जस्तो व्यवहार देखिन्छ यो पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि, जसको कारणबाट अहिले भर्खरै यहाँ चर्चा उठिरहेको थियो, मुद्दा कसलाई चलाउने वा नचलाउने भन्ने विषयमा प्रश्न उठिरहेको छ। अहिले पछिल्ला केही राजनीतिक घटनाक्रमहरू हेरौँ, राजनीतिले सबै भएका सिस्टमहरूलाई आफूले ड्राइभ गर्दै लैजाने हो भने यो देशको हालत कहाँ पुग्छ? सिस्टमले चल्ने कि सत्तामा आज को छ भन्ने विषयले यो सिस्टमलाई चलाउने हो? अब आज यहाँ धेरै व्यक्तिहरूको कसैले नाम लिनु भएको छ, कसैले नाम लिनु भएको छैन। नाम लिँदाखेरि पनि अन्याय हुन्छ, नलिँदाखेरि पनि अन्याय हुन्छ। यस्तो अवस्थामा हामीले बोल्ने कि नबोल्ने? कोशीका एकजना मन्त्रीको बारेमा मुद्दाको विषय चर्चा चलिरहेको थियो, त्यही मुद्दामा 11 जना व्यक्ति उनीहरूका विरुद्धमा मुद्दा चल्छ, तर यहाँ महाधिवक्ताको कार्यालयले मन्त्री भएकै कारणले मुद्दा नचलाउने निर्णय गर्छ। यो जवाफदेहिता तपाईँहरूले कहाँ आएर दिनुहुन्छ? यो प्रश्न हामीले उठाउने हो कि होइन? यस्ता धेरै प्रश्न छन्। अहिले सत्ता पक्षमा भएका धेरै सांसदहरूका विषयमा जो अहिले चर्चाको विषय एकदम हटकेक बनेको छ, यो विषयमा पनि प्रश्न उठिरहेको छ धेरै सांसदहरूका बारेमा। सत्ता पक्षमा भएका मन्त्रीहरूका सवालमा मुद्दा चल्दैन, मुद्दा नचल्ने निर्णय हुन्छ अथवा कमजोर हुन्छ, तर चाहिँ प्रतिपक्ष हुने बित्तिकै त्यसमा चाहिँ एक हिसाबले एउटा यो हिसाबले जाने भने हदैसम्मको कसरी जाने, हदैसम्मको तानतुन केही अभियोजनहरू हामीले पनि हेऱ्यौँ। यति धेरै त्यो कमजोर खालको अभियोजन पहिला कहिल्यै देखिएको थिएन। यस्तो खालको कमजोर अभियोजन महान्यायाधिवक्ताको कार्यालयले जिम्मा लिने कि नलिने, सरकारी वकिलबाट भएको यस्तो अभियोजनलाई जिम्मा लिने कि नलिने, जो अहिले भर्खर प्रश्न उठेको छ यो 68 कति प्रतिशत भन्ने, 68.27% हामीले जित हासिल गऱ्यौँ भनेर भन्नुभएको छ। एकछिन मैले सबै मान्यज्यूहरूको ध्यान आकर्षण गरेँ किनभने महत्त्वपूर्ण विषय छ। 68.27% अभियोजनमा सरकारले जितेको भन्ने कुरालाई ठिक छ, तर 31.73% व्यक्तिका बारेमा कसले जिम्मा लिने? एउटा यो सम्झाउन मन लाग्यो, 31.77% व्यक्तिमाथि त एक हिसाबले टेक्निकल्ली भन्ने हो भनेदेखि त झुटो मुद्दा दायर भएको रहेछ नि त।
सफल नहुनु भनेको त झुटो मुद्दा दायर भएको रहेछ नि त। राज्यले कुनै व्यक्तिमाथि स्योर सर्ट नभइकन मुद्दा लगाउन पाउँछ? राज्यले झुटो अभियोजन गर्न पाइन्छ कुनै एउटा व्यक्तिमाथि? यो राज्यले एउटा व्यक्तिमाथि गरेको एक हिसाबको ज्यादती हो कि होइन? यसको जिम्मेवारी कसले लिने? प्रहरीबाट जे अनुसन्धान हुन्छ त्यो सर्लक्क कपी पेस्ट गरेर त्यो पेन ड्राइभ कल्चर भन्ने छ, त्यो पेन ड्राइभ कल्चरमा विश्वास गरेर प्रहरीबाट जे कुरा आउँछ अध्ययनै नगरिकन अभियोजन गर्न हुने हो कि होइन, त्यसमा तथ्य प्रमाण पुग्छ पुग्दैन, भोलि यो मुद्दाले स्थापित गर्न सकिने अथवा यो मुद्दा जित्न सकिने हो कि होइन भन्ने कुरा समेत अध्ययन नगरिकन किन अभियोजन गरियो? यो 31.73% भनेको अघि यहाँले सङ्ख्यामा भन्नुभएको थियो, सङ्ख्यामा हेर्दा त त्यो हजारौँ मान्छेको विषय हो नि, हजारौँ मान्छेको विषयमा झुटो अभियोजन गर्न पाइन्छ? यो त झुटो अभियोजन गरेको हो, यसको जिम्मेवारी कसले लिन्छ? यो जवाफदेहिता हुनुपर्ने विषय हो कि होइन? मैले एउटा मुद्दा सम्झिएँ। यो लालबहादुर विक विराटनगरमा एउटा सुन बनाउने पसलमा त्यो जर्तीको काम, त्यो सुन बनाउने ज्याला जर्तीको काम उहाँले गर्नुहुँदो रहेछ। त्यसमा बिगो चाहिँ जिल्ला अदालतले, मानिसहरू एकैछिन मैले सभापतिज्यू मार्फत ध्यान आकर्षण गराउन चाहेँ, बिगो चाहिँ लालबहादुर विकलाई 3 करोड बिगो मागिएको थियो, बिगो तिर्न नसकेको कारणले उहाँ हिरासतमा बसिरहनु परेको अवस्था थियो। लालबहादुर विक यो विराटनगरमा उच्च अदालतमा गएर एउटा बस पैरवी गरेको त्यो इन्सिडेन्ट मैले यहाँसँग सुनाएँ। उहाँले त्यही 3 करोड बिगो दाबी गरिएको कारणले गर्दाखेरि सामान्य एउटा त्यो सुन पसलमा सुन गहना बनाउने काम गर्ने मान्छेले 3 करोड रुपियाँ बिगो बुझाउन नसकेको कारणले, के अरे धरौटी, माफ गर्नु होला यो बिगो भनेको छु मैले, धरौटी दाबी गरिएको थियो। त्यो धरौटी 3 करोड दाबी गरेको कारणले उहाँ बुझाउन नसकेको कारणले गर्दाखेरि उहाँ चाहिँ नि हिरासतमा बस्नु परेको अवस्था थियो, उहाँ जेलभित्रै बस्नु परेको अवस्था थियो। यो यत्रो धेरै तिर्नै मान्छेले त्यो कुरा तिर्न सक्छ कि सक्दैन? धरौटी भनेको त केही सेक्युरिटी राख अनि तिमी बाहिर गएर घर तिम्रो मुद्दा चलिरहन्छ भनेर भनेको नि त टेक्निकली। किन यति धेरै धरौटी दाबी गरिएको? यो धरौटी दाबी गर्नुको पछाडि ऱ्यासनालिटी हुन्छ कि हुँदैन? अहिले भर्खरै यो ऱ्यासनालिटीको बारेमा एकदमै प्रश्न उठिरहेको छ, चर्चित मुद्दा छ, हामीले कुरा गर्नै पर्ने हुन्छ। 3-4 करोडको अपचलनको बारेमा मुद्दा चलिरहेको हुन्छ, तपाईँको चाहिँ बिगो छ 29 करोडको। यो अभियोजन गर्दाखेरि कुन हिसाबले अभियोजन भइरहेको छ भन्ने कुराको जवाफदेहिता कसले लिने? अनि जो सरकारी वकिलहरू उहाँहरूले यो अभियोजन झुटो झुटो लगाइरहनु भएको छ, यहाँ तपाईँहरूकै तथ्याङ्कले भनेको छ 31.73% चाहिँ झुटो अभियोजन हुन्छ भन्ने कुरो यहाँहरूले भनिसक्नु भएको छ। झुटो अभियोजनकर्ताहरूमाथि कारवाही के हुन्छ त? महान्यायाधिवक्ता कार्यालयले सरकारी वकिलहरू जो यो अभियोग दर्ता गर्नुहुन्छ उहाँहरूको ड्युटी भनेको अध्ययन गरेर उहाँहरूले त्यो अभियोग दर्ता गर्नुपर्ने हो। त्यो नगरे बापतको जो व्यक्तिले दुःख पायो त्यो व्यक्तिका दुःखहरूका अगाडि उहाँले के कारवाही भोग्नुहुन्छ कि हुन्न त? यसको बारेमा के हो त? यसको बारेमा पनि म अलिकति प्रष्टता चाहन्छु। अरू धेरै कुराहरू छन् जो यस्तो चाहिँ राज्य पक्षबाट अझ विशेष गरी राजनीति जोडिएको विषय हो भने त आमामामा एक हिसाबले प्रधानमन्त्रीकै अब सल्लाहकार यतापट्टि छ, मैले अघि भने जस्तो एक हिसाबको यहाँ निष्पक्ष हाम्रो पनि हो नि त पब्लिक प्रोसिक्युटर भनेको त, तर व्यवहार यस्तो हुन्छ सबैको हुन्छ कि, तर व्यवहार यस्तो हुन्छ कि त्यहाँ चाहिँ ढिला गइदिने, सकभर मुद्दा लम्ब्याउन खोज्ने, यो धेरै व्यवहारहरूका विषयमा पनि
तातो पानी खाने हो दाइ?
यो चाहिँ नि मैले ध्यान आकर्षण गराउन चाहन्छु।
यस्तो कुरो सबै पच्छ मलाई, त्यही पचाउनु पर्ला।
होइन, तातो पानी, तातो पानी चाहिँ भने।
अझै छ मान्यज्यू, यो सरकारी वकिलहरूले पब्लिक प्रोसिक्युटरहरूले के गर्न हुने के गर्न नहुने भन्ने सवालमा गाइडलाइन्सहरू पनि छन्, संसारभरि यो प्र्याक्टिस छ। यो गाइडलाइन्सहरूमा सभापतिज्यू कि मैले बोल्दिनँ कि यहाँले मलाई चाहिँ यो यहाँले उ गर्न पर्यो, रुल गर्न पर्यो, कि मैले बोल्दै बोल्दिनँ कि अरूले बोल्ने भए मैले बोल्न भएन, यो कुरा चाहिँ यहाँले रुल गर्न पर्यो।
होइन, बोलाउनु मान्यज्यू, अहिले
यो साइड टक भएपछि कसरी बोल्ने? मैले त यहाँ छलफलमा राखेको विषय हो नि त।
राखौँ मान्यज्यू, अब अलि समय चाहिँ।
पर्याप्त मात्रामा बोल्न पाउनुपर्छ सभापतिज्यू। संसद चलेको छैन, समिति पनि एक हिसाबको पार्लियामेन्ट हो, यहाँ छोटो लामो भन्ने कुरा होइन, विषय आउँदा आफ्नो कुरा राख्न पाउनुपर्छ। मैले सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहेँ।
यो गाइडलाइन्सको सवालमा पब्लिक प्रोसिक्युटरहरूले गाइडलाइन्सहरू फलो गरेको नगरेको सवालमा चाहिँ के हुन्छ? त्यो गाइडलाइन्स फलो गरेन भने के हुन्छ? कसरी अगाडि बढ्छौँ? यो जवाफदेहिताको सवालमा अलिकति म उत्तर चाहन्छु। अनि यो मुद्दा चलाउन सम्बन्धित कार्यालयले सोध्न नपर्ने अनि मुद्दा नचलाउन चाहिँ महान्यायाधिवक्ता कार्यालयलाई सोध्न पर्ने भन्ने जुन इस्यु छ, यसमा प्रोसिक्युटरलाई चाहिँ इस्युमा स्वतन्त्रता भयो कि भएन त? यो विषयले टेक्निकली प्रिन्सिपल्ली हेर्दाखेरि त्यो गाइडलाइन्सले त यो चाहिँ नि प्रोसिक्युटरहरूलाई कुनै पनि फौजदारी मुद्दाको विषयमा एकदम स्वतन्त्र तरिकाले निर्णय गर्ने अधिकार हुन्छ भनेर भन्ने कुरा भन्छ। गाइडलाइन्सले फौजदारी कार्यविधिमा स्वविवेक प्रयोग गर्न पाउँछ भन्ने कुरा पनि भन्छ। तर महान्यायाधिवक्ता कार्यालयले कुनमा नचलाउने, कुनमा चलाउने, चलाउने भन्दा पनि कुनमा नचलाउने भनेर भनिदिएपछि प्रोसिक्युटरको त्यो आफ्नो स्वविवेकमाथि, जो आफ्नो अधिकारमाथि हस्तक्षेप भयो कि भएन त प्रिन्सिपली? यो कुरामा पनि अलिकति स्पष्ट पारिदिनु हुन अनुरोध गर्न चाहन्छु। अघि यहाँ सुशीला मानेज्यूले पनि यो विषय उठान गर्नुभएको छ। महान्यायाधिवक्ता चाहिँ प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति हुने भएपछि महान्यायाधिवक्ताको कार्यालय अथवा महान्यायाधिवक्ता एक हिसाबले हेर्दाखेरि प्रधानमन्त्रीको अनुसारले ठिक ठिक जता चल्नुभयो त्यता चल्नुपर्ने बाध्यता हुन्छ कि हुँदैन त सिस्टमको हिसाबले हेर्दाखेरि? यो कल्चरलाई हामीले कसरी एन्ड गर्ने? यो त खासमा यो संविधान संशोधन गर्दाखेरि अझै यो विषय आउला। महान्यायाधिवक्ताको पोजिसनमा यो राजनीतिक नियुक्ति हुनुपर्ने कि यो त एकदम करियर बेस्ड खालको चाहिँ नि ऊ हुन्छ यो महान्यायाधिवक्ताको, जो एक नम्बरमा आउँछ, जो बढुवा हुँदै हुँदै एक हिसाबले प्र्याक्टिस गर्दै गर्दै आएको छ, एक नम्बरमा भएको मान्छे नियुक्ति हुँदाखेरि के समस्या हुन्छ र प्रधानमन्त्रीले चाहिँ व्यक्ति छानी छानी नियुक्ति गर्नुपर्ने? त्यस कारणले जो सिस्टम हामीले प्र्याक्टिस गरिरहेका छौँ यो पनि अलिकति रङ प्र्याक्टिस भए जस्तै लागेको छ। मैले धेरै विषयहरू उठान गरेँ, यति नै राखेँ अहिलेलाई। हस्, धन्यवाद।
जाहेरी दर्ता गर्नु भनेको जाहेरीमा उल्लेखित व्यक्तिहरू थुनामा राख्नुपर्छ भन्ने हाम्रो मिसकन्सेप्सन रह्यो। आज मिडियाको धेरै साथीहरू हुनुहुन्छ, मेरो अनुरोध के छ भन्दाखेरि मिडिया मार्फत सम्प्रेषण होस्, जाहेरी पर्नु भनेको मतलब मान्छे थुनामा लिएर जानुपर्छ भनेको चाहिँ होइन। तर हाम्रो बुझाइ के हो भने जाहेरी पर्यो, जाहेरी पर्दाखेरि जाहेरीमा लेखिया मान्छे किन पक्रिनस् भनेर भोलिपल्टबाट अब एक किसिमले भन्ने हो भने मिडियाहरूमा आउन थाल्छ, त्यो सोसियल प्रेसर अटोमेटिक पर्न थाल्छ। यो सोसियल प्रेसर मैले भने यो हजुरलाई हुन त प्रसङ्गवश एउटा प्रसङ्ग आइहाल्यो, म प्रधानमन्त्रीबाट नियुक्ति व्यक्ति हुँ, तर म आजका दिनसम्म के भन्छु भने भोलिदेखि के गर्नुहुन्छ थाहा छैन, आजका दिनसम्म कुनै मुद्दा चलाउनु या नचलाउनु भन्ने सन्दर्भमा प्रधानमन्त्रीले मलाई कुनै अनुरोध गर्नुभएको छैन। म त यो दावाका साथ भन्छु, कुनै मुद्दामा म एटर्नी जनरल नियुक्ति भएदेखि आजका दिनसम्म जति प्रोसिक्युसन भए या भएनन् त्यसको सोल रिस्पोन्सिबिलिटी त्यो मेरो र मेरो माताको कार्यालयको हो, त्यो यसमा कुनै पनि उसको छैन। हो, राजनीतिक दलका नेताहरूले भन्नुहुन्छ कि भन्नु न, अरू नेताहरूले भन्नुहुन्छ, विभिन्न राजनीतिक दलका नेताहरू आउनुहुन्छ हामीलाई भन्नुहुन्छ, कहिलेकाहीँ हाँसेर हामी भनिराखेका हुन्छौँ, मन्त्रीज्यूहरूले भनिराख्नुहुन्छ यस्तो भनेर, तर हामीले उहाँहरूले भन्नुभएको कुरोलाई कानुनको परिधिभित्र रहेर हेर्ने हो, कानुनको परिधिभित्र रहेर हेर्ने, त्योभन्दा बाहिरपट्टि गएर हामीले हेर्न मिल्दैन। हामीले त्यसमा त्यो प्राइम मिनिस्टरको कुनै पनि दबाब र प्रभावमा कुनै मुद्दा दायर या नदायर गर्ने भनेर भन्ने कुरो छैन। अब अरूको विषयमा म भन्न सक्दिनँ, यसभन्दा अगाडि के भयो के भएन, अरू महान्यायाधिवक्ताज्यूहरू बाध्यतामा पर्नुभयो पर्नु उहाँहरूले जान्ने कुरा हो। कम्तीमा मैले जे गरेको छु त्यो मेरो कन्साइन्सले गरेको छु, मैले जे कानुनले तोकेको छ मैले त्यसको आधारमा गरेको छु, यसमा कसैको दबाब या प्रभावको कुनै गुन्जाइस छैन। म यति पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। र हामीहरूले मुद्दा दायर गर्दाखेरि एउटा कुरो हाम्रो पावर डेडिकेसन हामीले कसरी गर्यौँ भन्दाखेरि अभियोग पत्र दर्ता गर्ने या नगर्ने कुराको पहिलो डिसिजन सुरु सरकारी वकिलको हुन्छ। सामान्यतया जिल्ला सरकारी वकिलको, कतिपय मुद्दाहरूमा विशेष सरकारी वकिल या उच्च सरकारी वकिलको कार्यालयले गर्छ, किनभने कानुनले जुन जुन निकायलाई मुद्दा हेर्नको लागि तोकिदिएको छ तत्त लेभलको सरकारी वकिलले फर्स्ट डिसिजन गर्नुहुन्छ। उहाँहरूले मुद्दा चलाउनु भयो, मलाई सोध्नु पर्दैन, उहाँले माथिल्लो उहाँको आफ्नो हायर अथोरिटी कसैलाई सोध्नु पर्दैन, मुद्दा चलाउन सक्नुहुन्छ। मुद्दा नचलाउनको लागि उहाँले सोध्नु पर्दैन, उहाँले मुद्दा नचल्ने निर्णय गर्नुहुन्छ आफैले सुरु तहबाट। म यहाँ अहिले जति प्रश्नहरू उठे त्यसको सन्दर्भमा सुरु जिल्ला तहको सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गर्नुभयो भने त्यो मुद्दा नचल्ने निर्णय कन्फर्मेसनको लागि उच्च सरकारी वकिलको कार्यालयमा अनिवार्य पठाउनुपर्छ। उच्च सरकारी वकिलको कार्यालयले मुद्दा चलाइदिनु भनेर भन्नुभयो भने त्यो म कहाँ आउँदैन, दोस्रो स्टेप म कहाँ आउँदैन। मैले पहिला यो प्रक्रिया बुझाउन खोजेँ। उच्च सरकारी वकिलकोले नै मुद्दा चलाइदिनु भनेर पठाइदिन सक्नुहुन्छ। नचल्नु पर्यो भनेदेखि अब उहाँले फेरि के गर्नुहुन्छ भने जिल्लाले नचलाउने भन्यो, मैले पनि नचलाउने राय व्यक्त गरेँ, त्यस कारणले मेरो राय हाम्रो रायको समर्थनको लागि भनेर माथि पठाउनुहुन्छ, महान्यायाधिवक्ता कार्यालयमा आउँछ। महान्यायाधिवक्ता कार्यालयमा सबभन्दा पहिला उपन्यायाधिवक्ता या सहन्यायाधिवक्ताले हेर्नुहुन्छ। उहाँले हेरिसके पछाडि त्यस पछाडि दोस्रो भेरिफिकेसन नायब महान्यायाधिवक्ता कहाँ आउँछ, जो हामीले भनिराखेका छौँ नि हाम्रो ब्युरोक्रेसीले गर्ने भनेर भने उहाँहरू 30 वर्ष 35 वर्ष 40 वर्ष महान्यायाधिवक्ता कार्यालय वा विभिन्न निकायहरूमा काम गरिराख्नु भएको छ। उहाँहरूले पनि मुद्दा नचल्ने भनेर निर्णय गर्नु भने फाइनल अथोरिटीको लागि म कहाँ आउँछ र त्यतिखेर सामान्यतया मैले पनि उहाँहरूले दिनुभएको रायलाई उल्टाउनु पर्ने रहेछ भने सल्लाह गरेर उल्टाइदिन्छु, फेरि म उल्टाउँदिनँ भन्दिनँ। मैले तपाईँहरूलाई जानकारी गराउँ, सायद म आइकन 100 भन्दा बढी मुद्दामा मुद्दा नचल्ने निर्णय भएका छन्, 100 भन्दा बढी नै होला मुद्दा नचल्ने निर्णय भएको छ। यसमा हजुरहरूले भन्नुभएको जस्तो धनी गरिब सबै परेका छन्, गरिब मात्रै नचल्नेमा परे या धनी मात्रै नचल्नेमा परे होइन। मुद्दाको मेरिटको आधारमा धनीलाई नचल्नु पर्ने छ धनीलाई नचल्ने होला, गरिबलाई नचल्नु पर्ने छ न गरिबलाई नचल्ने रहेछ। तर हामीले त्यहाँनिर उसको चाहिँ सम्पत्ति कति छ भनेर भन्ने आधारमा हेर्दैनौँ, कसुरमा उसको संलग्नताको मात्रा, त्यसमा भएको इभिडेन्सलाई हेर्दाखेरि चाहिँ मुद्दा चल्नुपर्ने रहेछ चल्छ, नचल्नु पर्ने रहेछ नचल्न सक्छ। मान्यजीहरूलाई म अर्को नि भनौँ, हजुरहरूले उल्लेख गर्नुभएका कतिपय मुद्दा आजका दिनसम्म पनि हाम्रो कार्यालयसम्म पनि आइपुगेको छैन मुद्दा चल्ने कि नचल्ने अन्तिम निर्णयको लागि। मैले जानकारी मात्रै गराइराखेको, त्यो निर्णय हामी कहाँ आउनुभन्दा अगाडि नै अदालततिर गइदियो, अदालतबाट डिसिजन भइदियो। त्यो त प्रोसेसबाट आउँदाखेरि न हामीहरूले मुद्दा चल्ने निर्णय गर्नेवाला थियौँ कि हुनुहोस्, त्यो त पहिला हामीलाई त्यहाँ सरकारी वकिलले म मुद्दा चलाउने नचलाउने के निर्णय गरौँ भनेर त सोध्ने त हुँदैन हामीलाई। उहाँहरूले आफूले डिसिजन गर्नुहुन्छ, डिसिजन गरेको कपी पठाउनुहुन्छ, अब फाइलसहित पठाइदिनुहुन्छ। त्यसले गर्दाखेरि हामीहरूको यति प्रोसेस हजुरहरूले बुझिदिनु भए पछाडि चाहिँ महान्यायाधिवक्ता कार्यालयको पहिलाको महान्यायाधिवक्तालाई गरेको कुरो अहिलेको महान्यायाधिवक्ताले उल्टाए कि कुनै निर्णय योभन्दा अगाडिको, चाहे दिनमणिजीको पालामा होस्, चाहे खम्बजीको पालामा होस्, त्योभन्दा अगाडि मेरो पालामा होस्, त्योभन्दा अगाडि अग्नि खरेल हुनुहुन्थ्यो, त्योभन्दा अगाडिको कुनै पनि महान्यायाधिवक्ताले गर्नुभएको डिसिजन त्यसभन्दा पछाडिको महान्यायाधिवक्ताले कुनै निर्णय आजका दिनसम्म उल्टाएको मेरो नलेजमा छैन। म हजुरलाई यो पनि जानकारी गराउन चाहन्छु। कुनै निर्णय अधिकार प्रत्यायोजन गरेको सन्दर्भमा कतिपय बेलामा कोही महान्यायाधिवक्ताले आफूमा अलि बढी अधिकार राख्नु भएको छ, म आएको बेला म अलि धेरै अधिकार तल छोडिदिन्छु, त्यति फरक छ। तर त्योभन्दा बाहेक अधिकार प्रत्यायोजनको विषयभन्दा बाहेक कुनै पनि निर्णय एटर्नी जनरलको अफिसबाट आजका दिनसम्म भएको निर्णय नेक्स्ट एटर्नी जनरलले उल्टाएको भनेर भन्ने कुरो छैन। त्यस कारणले गर्दाखेरि मान्यज्यूहरू मार्फत मैले सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, म ढुक्कका साथ भन्छु, यस्तो कुनै महान्यायाधिवक्ता फरक हुनासाथ त्यसमा उसले दिने ओपिनियन फरक हुँदैन। यो चाहिँ ओपिनियन दिँदाखेरि हामीहरूले जे दिन्छौँ, मैले त्यही भएर अघि नै भने प्योरली प्रोफेसनल बेसमा हामीहरूले गर्ने हो, प्रोफेसनलिजमको हिसाबबाट हामीहरूले रिकमेन्डेसन गर्ने हो। अब तलबाट कतिपय भएका क्रियाकलापहरूमा काहीँ तलमाथि पर्दै परेनन् 100% म ग्यारेन्टी गर्दिनँ, हुन सक्ला तलबाट अभियोजन हुँदा या नहुने निर्णय हुँदाखेरि कतिपय सन्दर्भमा केही तलमाथि परेको रहेछ, त्यसको रिपोर्ट हामी कहाँ आउँदाखेरि हामीले कयौँ पटक हामीले महान्यायाधिवक्ता कार्यालयको मातहतका साथीहरूलाई अब त्यहाँबाट तानेर महान्यायाधिवक्ता कार्यालय अ काइन्ड अफ कारवाहीको रूपमा, कारवाही त हामीलाई त संविधानले यति गाह्रो बनाइदिएको छ, हामी कारवाही गर्न सक्ने ठाउँमा छैनौँ, एकदम अप्ठ्यारो ठाउँ स्थिति हुँदो रहेछ। तर हाम्रो लेभलबाट गर्न सकिने कारवाही हामीले थुप्रैजना सरकारी वकिलहरूलाई गरेका छौँ, सचेत गराएका छौँ, कतिपय समन्वयको बैठकमा राखेर उहाँहरूलाई तपाईँहरूको चाहिँ यो हामीले फाइलमा तपाईँहरूको रेकर्ड रहने गरी तपाईँहरूले गल्ती गर्नु भनेर भन्ने निर्णय गरेका छौँ। त्यो निर्णयहरू हामीहरूको रेगुलर भइरहेका छ र त्यसमा हामीहरू सचेत छौँ। र यदि त्यस्तो धेरै ठाउँबाट, मैले त्यही भएर भने धेरै ठाउँबाट मिस्टेक भएको देखियो भनेदेखि चाहिँ त्यसमा हामीहरूको बुझ्ने बुझाउने कुरामा कमजोरी रहेछ भन्ने मानेर प्रशिक्षण दिने गर्ने काम पनि हामीहरूले सँगसँगै गरेको पनि म तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु। र अब हजुरहरूले यसको अतिरिक्त अरू केही विषयवस्तुहरू पनि उल्लेख गर्नुभएको थियो। त्यो विषयवस्तुहरू अब हाम्रो एआई जेनेरेटेड चाहिँ क्राइमहरू बढिराखेका छन्, अहिले साइबर क्राइमहरू बढिराखेका छन्। यसलाई कसरी गर्ने भन्दाखेरि यो समस्या वास्तवमा यो समस्याको समाधान कसरी गर्न सकिएला भनेर हामीले केही अरू देशहरूसँग पनि कन्सल्टेसन गरेका थियौँ। यो समस्या हामीले मात्रै भोगेका हौँ कि भन्ठानेको दुनियाँका धनी भनिएका र प्रविधिमा धेरै राम्रो स्तर भएका देशहरू पनि यो समस्याबाट गुज्रेका छन्। त्यसले गर्दाखेरि यो दुनियाँभरिकै साझा समस्या हो, साझा समस्या हो र साझा तरिकाले हल गर्नु नै आवश्यक पर्ने अवस्था देखिन्छ। यसमा मैले एउटा प्रसङ्ग जोड्नु आवश्यक छ। हामीले यसमा रिकमेन्डेसन गरेका छौँ कि अहिले कानुन मन्त्रालय चाहिँ हाम्रो पारस्परिक कानुनी सहायताको लागि चाहिँ फोकल मिनिस्ट्री हाम्रो कानुन मन्त्रालय हो। कानुन पारस्परिक कानुनी सहायताको सन्दर्भमा साइबर क्राइम भइसके पछाडि चाहिँ यसमा संलग्न भएका व्यक्तिहरूले पैसा ट्रान्सफर गर्ने पनि यो चाहिँ डिजिटल्ली ट्रान्सफर गर्दा रहेछन्। अनि क्राइम गर्ने मान्छेहरू पनि डिजिटली एक ठाउँबाट अर्को ठाउँबाट त्यो लोकेसन ट्र्याक गर्ने ओर्ने इत्यादि काम गरिरहेका हुन्छन्। आज यहाँ नेपाल देखिया छ, एकछिन पछाडि अस्ट्रेलिया, एकछिन पछाडि अमेरिका देखाएर पनि अप्ठ्यारो बनाउने, इन्भेस्टिगेसनमा अप्ठ्यारो पर्ने इत्यादि हुँदो रहेछ। त्यो समस्या अरू देशहरूमा पनि भोगिँदो रहेछ। अरू देशले चाहिँ यसलाई अलिकति छिटो गर्नलाई के गरेछन् भन्दाखेरि चाहिँ एटर्नी जनरल अफिस अन्तर्गत यो चाहिँ पारस्परिक कानुनी सहायताको कामलाई ताने। पहिला सबैकोमा कानुन मन्त्रालय नै हुँदो रहेछ। पहिला सुरु सुरुमा कानुन मन्त्रालय गृह मन्त्रालयमा राख्ने गरेको रहेछ। अनि परराष्ट्र मार्फत हाम्रो पत्राचार हुँदा हुँदा हप्ता 10 दिन 15 दिन जति लाग्दो रहेछ। अब अहिले एटर्नी जनरल अफिसमा अरू देशले किन ल्यायो भने immediate attorney general to attorney general कम्युनिकेसनबाट चाहिँ मान्छेहरू गिरफ्तार गर्न लगाउने या चाहिँ त्यो डकुमेन्टहरूको आदान प्रदान तुरुन्त गर्ने व्यवस्थाहरू गरेको रहेछ। त्यसले गर्दा सुपुर्दगी सन्धिको सन्दर्भमा, सुपुर्दगीको सन्दर्भमा कानुन मन्त्रालय फोकल को हिसाबले रहेको त्यसलाई कन्टिन्यू राखे हुन्छ, केही फरक परेन। तर डकुमेन्टको आदान प्रदानको सन्दर्भमा चाहिँ त्यो अधिकार एटर्नी जनरललाई दिनुपर्ने हुनसक्छ कि डकुमेन्टको आदान प्रदानको लागि चाहिँ, किनभनेदेखि हामीले नै पनि हाम्रो कार्यालय मार्फत हामीले फेरि गृह मन्त्रालयलाई भन्नु पर्यो, गृहले कानुनलाई भन्नु पर्यो, कानुनले परराष्ट्रमा जान्छ, परराष्ट्रले त्यो च्यानल प्रयोग गरेर आउँदाखेरि ढिलो हुने स्थिति हुँदो रहेछ। र अनि अरू देशको चाहिँ यो डिजिटल क्राइमहरू कन्ट्रोल गर्नको लागि चाहिँ दुई देशका एटर्नी जनरलहरूको अफिसको बिचमा म्युचुअल लिगल एसिस्टेन्सको चाहिँ एमओयु गर्ने ट्रेन्डको विकास भएको देखिन्छ, ताकि त्यो दुई देशको चाहिँ एटर्नी जनरल अफिसहरूको बिचमा इमिडिएट कम्युनिकेसनबाट चाहिँ एक देशको सूचना अर्को देशमा पठाउने, प्राप्त गर्ने त्यो काम गर्दाखेरि चाहिँ यो अपराधमा संलग्न व्यक्तिहरूलाई छिटोभन्दा छिटो गिरफ्तारीमा ल्याउन या उनीहरूको प्रोपर्टीलाई छिटोभन्दा छिटो जफत गर्न सक्ने स्थितिमा पुर्याउन सकिने हुँदो रहेछ। त्यसमा चाहिँ हाम्रोमा अलिकति त्यो मेकानिजमलाई अलिक इफेक्टिभ बनाउन आवश्यक छ भन्ने कुरो मलाई लाग्छ। त्यो गर्ने हो भने हामीले विदेशमा रहेका कतिपय यो क्राइममा संलग्न व्यक्तिहरूलाई लिएर आउनलाई चाहिँ अलिकति सहज हुन्थ्यो कि भन्ने लाग्छ। अर्थात् पत्ता लगाउनलाई ल्याउन सन्दर्भमा त हामीहरूले सुपुर्दगीको माध्यम प्रयोग गर्नुपर्ने अवस्था रहेछ भनेदेखि त्यो स्वाभाविक रूपमा कानुन मन्त्रालयले जुन काम गरिरहेछ त्यो कन्टिन्यू राखेर जान सकिन्छ होला भन्ने लाग्छ। अब अर्को एउटा प्रसङ्ग हजुरहरूको अगाडि हजुरहरूले को छलफलको क्रममा उल्लेख गर्नुभएको थियो, खुला कारागारमा राख्ने र प्यारोलमा राख्ने व्यक्तिहरूको बिचको भिन्नता के हो भनेर भन्ने सन्दर्भमा हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिता र दण्ड यो सजाय निर्धारण ऐनले प्रष्ट रूपमा कुन कुन विषयमा खुला कारागारमा राख्न सकिन्छ, कस्तो कस्तो विषयमा प्यारोलमा छोड्न सकिन्छ भनेर भन्ने कुरो क्लियर गरिदिएको छ। त्यसमा कुनै कन्फ्युजन छैन। त्यसले गर्दाखेरि त्यो ऐनमा आइसकेका हुनाले मैले त्यसमा डिटेलमा अहिले फेरि हेर्न फेरि एक्सप्लानेसनमा जानु उपयुक्त हुन्न कि भन्ने मलाई लाग्छ। यति कुरो मैले यसमा निवेदन गर्न चाहेँ। अब महान्यायाधिवक्ता कार्यालयको स्ट्रक्चरको सन्दर्भमा संविधान संशोधनको प्रसङ्ग आउँदाखेरि संविधान संशोधनमा जोड्नुपर्छ कि भन्ने कुरा गर्नुभयो। यो सार्वभौम संसद हो, संसदले गर्ने अथोरिटीमा हामीले क्वेसन गर्नु आवश्यक छैन, गर्न सक्छ संसद, यसमा सार्वभौम छ। तर मैले एउटा कुरो चाहिँ के भन्न आवश्यक छ भन्दाखेरि हामी संसदीय शासन प्रणाली अवलम्बन गरेको मुलुकभित्र पर्दछौँ, हामी संसदीय शासन प्रणालीमा छौँ। संसदीय शासन प्रणाली भएका मुलुकहरूमा प्रोसिक्युटर र एटर्नी जनरल मिक्सअप भएरै आएको हामी देख्छौँ, त्यो मिक्सअप भएरै आएको देखिन्छ। र कतिपय ठाउँमा प्रोसिक्युसनको राइट विन्यास गरेको अवस्था देखिन्छ। प्रोसिक्युटर अब हाम्रोमा प्रोसिक्युसनको राइट विन्यास गरिया छ कि छैन त भन्दा मैले त्यही भएर भने हाम्रो 97वटै सरकारी वकिलको कार्यालयहरू प्रोसिक्युसन गर्नको लागि उहाँहरू स्वतन्त्र हुनुहुन्छ। प्रोसिक्युसन र नन प्रोसिक्युसन दुइटै डिसिजन गर्न सक्नुहुन्छ। नन प्रोसिक्युसनको फाइनल डिसिजन गर्न बेला मात्रै महान्यायाधिवक्ता भएको आउँछ, तर पार्सियल प्रोसिक्युसन भयो भनेदेखि चाहिँ फेरि महान्यायाधिवक्ता कहाँ आउनु पर्दैन। यो पनि म हजुरलाई जानकारी गराउँ। 10जना मान्छेको विरुद्ध जाहेरी पर्यो, अनुसन्धान भयो, 5जनालाई मुद्दा चल्ने भनेर तल निर्णय गरियो, 5जनालाई मुद्दा नचल्ने भनेर निर्णय गरियो भने त्यो फाइनल डिसिजन लिन म कहाँ आउनु पर्दैन। त्यो नायब महान्यायाधिवक्ताहरूको तहबाट त्यो टुङ्गिने गरी अधिकार विन्यास गरिएको छ। त्यस आधारमा हेर्ने हो भन्दाखेरि महान्यायाधिवक्ता कार्यालय महान्यायाधिवक्तासँग प्रोसिक्युसन र नन प्रोसिक्युसनको सन्दर्भमा हेर्ने हो भने विभिन्न तहबाट नचल्ने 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 भनेर भन्ने आइसकेकोमा चल्नुपर्ने देख्यो महान्यायाधिवक्ताले भने चल्नको लागि मात्रै आइपुग्छ, नत्र भनेदेखि चल्नु पर्यो भने तलैबाट चलेर जाने व्यवस्था रहेको हुनाले गर्दाखेरि बाई प्र्याक्टिस कन्स्टिट्युसनल्ली के छ भने महान्यायाधिवक्ता अन्तिम अथोरिटी हो, तर हामीले विन्यास गरेको पावर डेलिगेट गरेको यसबाट हेर्ने हो भनेदेखि महान्यायाधिवक्ता समक्ष 0.01% मुद्दा पनि आइपुग्दैन। त्यो नन प्रोसिक्युसनको हिसाबमा आउनुपर्ने स्थिति हुँदाखेरि चाहिँ त्यो स्थितिबाट रहेको, त्यो अरू त मिलापत्र भएर त्यो कारणले आउने नन प्रोसिक्युसनको कुरो मैले यसमा जोड्नु पर्दैन भन्ने कुरो मैले यसमा राख्न चाहेँ।